nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले सुडान प्रकरणपछि विकसित घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। काफ्लेले मुद्दा नचलाउने आश्वासन दिएका थिए राणा समाचारमा कान्तिपुर लेख्छ, पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणाले अख्तियार सचिव भगवती कुमार काफ्लेले सुडानमा बिग्रिएको बख्तरबन्द गाडी मर्मत गरे मुद्दा नचलाउने आश्वासन 2 महिना अघि आफूलाई दिएको बताएका छन्। सुडान प्रकरणमा आरोपित एक दर्जनभन्दा बढी प्रहरी अधिकृतहरूसँग ललितपुर कुसुन्ती स्थित आफ्नै निवासमा भेट गर्दै राणाले अगाडि नबढाउनु पर्ने मुद्दा अनुसन्धान नै नगरी राज्य व्यवस्था समितिको राजनैतिक प्रतिवेदनका आधारमा अख्तियार विशेष अदालत पुगेको दावी गरे। म्याद बुझ्न अस्वीकार अर्को समाचारमा सोही पत्रिका लेख्छ, सुडान एपिसी अनियमितता घटनाका प्रमुख आरोपित पूर्व आइजिपी राणाले अदालतको म्याद बुझ्न अस्वीकार गरेका छन्। वकिलको राय बिना म्याद नबुझ्ने भन्दै उनले बिहिबार जिल्ला अदालत ललितपुरका तामेलदार उद्धव थापालाई कुसुन्ती स्थित निवासबाट फर्काइदिएका हुन्। सोही पत्रिकाले महजोडीलाई मदन भण्डारी राष्ट्रिय पुरस्कार, सभामुख नेम्बाङ भारत भ्रमणमा जाने, माओवादी अधिवेशनको तयारीमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी केन्द्रीय समितिमा दाहालको प्रस्ताव, अन्तर्विरोध थेग्न आत्मआलोचना समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले सामूहिक आत्मआलोचना गरेर पार्टीभित्रको अन्तर्विरोध महाधिवेशनमा टुङ्ग्याउने प्रस्ताव ल्याउने भएका छन्। शुक्रबार सुरु हुने केन्द्रीय समिति बैठकमा दाहालले पार्टी एकता र गुटबन्दी अन्त्य गर्नुको विकल्प नभएको निष्कर्षसहित यस्तो प्रस्ताव ल्याउने तयारी गरेका हुन्। अन्तर्विरोधले उग्र रूप लिएपछि पदाधिकारी स्थायी समितिको बैठकमा कुनै निर्णय हुन सकेको छैन। स्रोतका अनुसार दाहालले भदौ 14 सम्मको परिमार्जित कार्ययोजना र अन्तर्विरोध हल गर्ने विधि केन्द्रीय समितिमा अघि सार्नेछन्। सोही पत्रिकाले हङकङमा भिसा खोल्न पहल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काङ्ग्रेसले बजेट ल्याउन दिने समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले 5 बुँदे सहमति अनुरूप गठन हुने सहमतिको सरकारलाई अप्ठ्यारो नपर्ने गरी बजेट ल्याउन सरकारलाई सहमति दिने भएको छ। शान्ति र संविधानका निर्बाधित कार्यहरू पूरा नभएमा बजेट आउनै नदिने अडानमा रहेको काङ्ग्रेसले वितरणमुखी र राजनीतिक उद्देश्यविहीन शुद्ध बजेट ल्याउन सरकारलाई सुझाव दिने भएको छ। सोही पत्रिकाले सम्झना फाइनेन्सका प्रमुख कार्यकारी पक्राउ, समायोजनबारे सेनाको प्रस्तावमा आलटाल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ऐन विपरीतका सरुवा बदर गर्न निर्देशन समाचारमा गोरखापत्र लेख्छ, व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले निजामती सेवा ऐन विपरीत भएका सम्पूर्ण सरुवा 7 दिनभित्र बदर गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले वैशाख 29 गते यता मन्त्रालयहरूले गरेका सरुवा कानून विपरीत भए बदर गर्न सरकारलाई निर्देशन दिएको समितिका सदस्य राजबहादुर बुढा छेत्रीले जानकारी दिनुभयो। सोही पत्रिकाले सञ्चारकर्मीको सुरक्षामा सरकार सचेत रहेको प्रधानमन्त्रीको भनाई, समिति बैठकले गति लिएन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कुवेतबाट 3200 कामदार फर्किए समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, रोजगारीको खोजीमा कुवेत गएका नेपाली कामदार मध्ये पछिल्लो 16 महिनामा 3200 कामदार स्वदेश फर्किएका छन्। सम्झौता अनुसार तलब भत्ता तथा सेवा सुविधा नपाउने, बढी समय काम गर्नुपर्ने र साहुबाट कुटाई खाने लगायतका समस्याबाट पीडित भई फर्कनु परेको उनीहरूको भनाइ छ। यो संख्यामा वैधानिक र गैर कानुनी दुवै कामदार समावेश रहेका छन्। सोही पत्रिकाले साउनदेखि मदिरा बिक्री वितरणमा कडाई गरिने, बलियो आधार बिनै बढ्यो नेप्से शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.